90% सांसदहरू अयोग्य असक्षम छन्, भ्रष्ट मनोदशाका छन्, चरित्रविहीनताका छन्। वडा अध्यक्षदेखि सांसदसम्मका मान्छेहरूले अपराध जन्य काम थुप्रै गरेका छन्। प्रधानमन्त्रीले त्यसलाई पास गराउन चाह्यो भने पास गराउन सक्छन्, तर पास गरायो भने यसमा पढ्ने यस यथावत रूपमा पास भयो भने त्यो पार्टी पनि फुट्छ, उनको प्रधानमन्त्रीको पार्टी पनि फुट्छ र देशमा विद्रोहको यसले विद्रोह पनि जन्माउँछ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि अस्पताल भर्ना भएसँगै सेलाएको नेपालको राजनीति, उहाँ अस्पतालबाट अब डिस्चार्ज हुने भन्ने त्यो खबर सार्वजनिक भएसँगै पुनः तात्ने त्यो सम्भावना देखिएको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि अस्पताल भर्ना हुनुभन्दा अगाडि राष्ट्रिय सभामा कसलाई मनोनयन गर्ने भन्ने विषयले नेपालको राजनीति निकै तातेको थियो। स्वयं सत्तारूढ दल नेकपाभित्र यो विवाद उत्कर्षमा पुगेको थियो र यस्तोसम्म आकलन गरिएको थियो कि यही विषयले न पार्टी नै फुट्ने पो हो कि। अनि सँगै एमसीसीको विषयले पनि नेपालको राजनीति ध्रुवीकृत भएको थियो। एक पक्षले भनिरहेको थियो, एकाथरीले भनिरहेका थिए कि एमसीसी कुनै हालतमा पास गर्नु हुँदैन, अनि अर्का थरीले भनिरहेका थिए कि त्यति ठुलो सहयोग अमेरिकाले गर्न चाहिरहेको छ भने त्यसलाई किन नस्वीकार्ने र यसलाई स्वीकार्नुपर्छ। वास्तवमा अब प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचार सकेर फर्किएसँगै नेपालको राजनीति कुन दिशाबाट अगाडि बढ्ला, के होला, हामी आजको कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि अस्पताल भर्ना हुनुभन्दा अगाडि जुन नेपालको राजनीतिमा जे जस्ता विवादहरू, विषयहरू सतहमा आएका थिए, मैले अघि भने जस्तो एउटा राष्ट्रिय सभा सदस्य मनोनयनको विषय, अर्को एमसीसीको विषय, प्रधानमन्त्री हस्पिटल रहन्जेलसम्म यो सेलायो, फेरि यो विषय त सतहमा आइ नै हाल्छ किनकि यो सुल्झिएका छैनन्। मैले कुराकानी सुरुवात गर्दाखेरि मैले एमसीसीबाटै गर्न चाहेँ। अब यो एमसीसी के होला, यो सदनले पास गर्ला या नगर्ला, एमसीसी पास गर्नुपर्छ या गर्नु पर्दैन, के भन्नुहुन्छ?
पहिलो कुरा त प्रधानमन्त्री हस्पिटलमा भएर किडनी ट्रान्सप्लान्ट नेपालको एउटा चाहिँ उच्च स्तरको इनिगिनेको हस्पिटलमा भर्ना भएर किडनी ट्रान्सप्लान्ट नेपालमै गराउनु भयो, त्यसको लागि प्रधानमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। नेपालका कुनै पनि ओहदाका मान्छे बिरामी भए भने नेपालमा उपचार हुनै नसक्ने बाहेक अरू कुनै पनि ओहदामा बस्नेहरूले विदेश जानलाई बन्देजै गर्नुपर्छ। त्यसको थालनी प्रधानमन्त्रीले गर्नुभयो, त्यो मलाई उत्कृष्ट लागेको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र त्यसको विधानले नै यसलाई नियन्त्रण गर्नुपर्छ। र यस पूर्व चाहिँ सामान्यतया रुवाखोकी लागेको बेलामा पनि विदेशमा गएर त्यो विदेशी टिएडिएको मोह, केही पैसाको मोहमा चाहिँ राष्ट्रलाई नगर्ने हुन्छ। प्रधानमन्त्री मन्त्रीदेखि माथि प्रधानमन्त्री राष्ट्रपतिसम्म जति किसिमको उपचार गर्नुपर्छ त्यो उपचार गर्नलाई एकपटक नेपालमा नहुने कुनै रोगको उपचार गर्न बाहिर जानु पर्यो भने फर्केर आएपछि उसले त्यो नेपालमा व्यवस्था गर्नुपर्छ। त्यो आधारमा कानुन निर्माण भयो भने यो नेपालको राष्ट्रिय ढुकुटीको दुरुपयोग हुनबाट बच्थ्यो। यो मेरो चाहिँ यसै क्रममा एउटा चाहिँ मेरो विचार अभिव्यक्त गर्न चाहन्छु। अब जहाँसम्म एमसीसीको कुरा छ, अब यो अत्यन्त विवादित रूपमा नेपालमा आएको छ र नेपालमा मात्रै होइन, यो जति एमसीसीमा गएछ श्रीलङ्का यी लगायतका कैयौँ देशमा पनि यो विवादको रूपमा रहिरहेको छ। यो विवादको रूपमा रहनुमा के छ भने एमसीसीसँग रणनीतिक यो चाहिँ राष्ट्रिय रणनीतिक र सैनिक रणनीतिको गन्ध पनि यसले बोकेर आएको छ। त्यो गन्धले गर्दाखेरि चाहिँ धेरै मान्य त्रसित भएका छन्। यो चाहिँ हिसाबले थोरै रकम भनौँ, एउटा 55 अरब रुपियाँ बराबरीको रकम भनेको ठुलो रकम होइन अहिलेको यो चाहिँ मुद्रास्फीतिको समयमा। अब त्यो कारणले नेपालमा चाहिँ यो चाहिँ कोभिड-19 भाइरस जस्तो गरेर अमेरिकन भाइरस नेपालमा छिर्छ कि भन्ने डर धेरै धेरै मानिसमा छन्। र त्यही अहिलेको नेकपा भित्रका सांसदहरू, वरिष्ठ क्याबिनेट त्यो पार्टीका उच्च स्तरका मान्छेहरूका बिचमा पनि आधा आधा विभाजन भएको छ। अब अरू कैयौँले त त्यसको विरोध गर्ने नै भए, विरोध गरिरहेछन्। बरु यसमा चाहिँ अब लबीको हिसाबले, हिजोको लबीको आजको लबीको हिसाबले प्रतिपक्ष नेपाली काङ्ग्रेसले बरु चाहिँ यसलाई समर्थन गरिरहेको छ। अब यो सबै कुराको पछाडि मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने यो चाहिँ नेपालको तटस्थ असंलग्न परराष्ट्र नीतिमा आँच नआउने गरेर अनि नेपालको हात माथि हुने गरेर जुन शर्त त्यसमा राखिया छ त्यो शर्तमा नेपालको कुनै पनि हात माथि छैन। नेपाललाई चाहिँ सबभन्दा पहिले नेपाललाई विदेशी सहयोग लिने भनेको नेपालले नेपालको राष्ट्रिय ढुकुटीमा जम्मा गरेर नेपालको पञ्चवर्षीय योजनादेखि लगायत सबै योजनामा नेपालले बनाएको योजनामा दिने चाहिँ त्यो चिज किसिमको दिने सहयोग उत्तम किसिमको सहयोग हुन्छ। अब त्यो बाहेकको सहयोग जुन सशर्त सहयोग हुन्छ त्यो नेपाललाई दायाँबाट बायाँबाट बाँध्ने किसिमको हुन्छ। जहाँसम्म एमसिसीको कुरा छ, यो सहयोगको कुरा छ, यसमा चाहिँ दुईवटा कुरा हाइलाइट गरेको छ। एउटा हाम्रो नेपालको राजमार्ग पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउनलाई जति लम्बाइ भ्याउँछ त्यति 6 लेनको गराउने र अर्को नेपालकोबाट भारतको गोरखपुरसम्म हाई टेन्सन लाइन लैजाने, ताकि नेपालमा हरेक वर्ष उत्पादन भएको बिजुलीले बजार पाउन सकोस्। यो दुईवटै कुरा महत्त्वपूर्ण कुरा हुन्। त्यसमा यो बजेट लगानी गर्ने हिसाबमा शर्तविहीन छ भने यो अनुपयुक्त छैन। तर अमेरिकाको जुन शर्त छ यसमा अमेरिकाको शर्त जुन एजेन्सीले यो पैसा दिएको छ त्यो एजेन्सी मिलिट्री स्ट्राटेजीसँग जोडिएको एजेन्सीले दिएको छ र यसले आफ्नो प्रभुत्व यहाँ जमाउने एउटा वातावरण बनाउन आएछ। त्यो जम्ने वातावरण भयो भने दुईवटा हामीलाई नोक्सान हुन्छ। दुईवटा नोक्सान, एउटा नोक्सान यो चीनको विरुद्ध यहाँ चाहिँ जग यस माध्यमबाट जग बगाएर चीनको विरुद्ध यसले काम गर्ने गतिविधि भयो भने नेपाललाई चीनले दिइआएको यसको योभन्दा बढी चीनले दिइआएको सहयोग चीनले नदिन सक्छ। त्यो एउटा सहयोग थोरै सहयोग लियो भनेर भोलि ठुलो सहयोग नलिमा घाटा पर्न सक्छ। किनभने अमेरिकाको चीनको विरुद्ध अमेरिका यहाँ आयो भनेदेखि चीनले पनि आफ्नो रणनीति त त्यस अनुकूल काउन्टर गर्नलाई चाहिँ बनाउँछ। त्यस मानेमा यो उपयुक्त छैन।
ठ्याक्कै जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब उहाँ तङ्ग्रिएर आएपछि भनौँ न, यो एमसिसीका सवालमा यहाँको सुझाव चाहिँ के छ? अब प्रधानमन्त्रीज्यू, अब तपाईँ तङ्ग्रिएर स्वास्थ्य उपचार त्यो सकेर अब फर्किँदै हुनुहुन्छ, तपाईँले यो चाहिँ गर्नुहोस् है एमसिसीका सन्दर्भमा भनेर तपाईँले प्रधानमन्त्रीलाई दिने सुझाव के हुन्छ?
मेरो व्यक्तिगत सुझाव त स्पष्ट रूपमा राष्ट्रको हितको लागि हुने कुरा के भने कुनै पनि शर्त जति राखेको छ त्यो शर्त नमान्नुहोस्। अमेरिकाले जुन शर्त राखेको छ, अब नेपालको ऐनसँग बाजियो भने त्यो ऐन संशोधन गर्ने भनेको संविधान पनि बाजियो भने संशोधन गर्ने जस्ता अनि त्यसमा प्राविधिकहरू अमेरिकाले आएर अमेरिकाको निगरानी अनुसार कामको प्रगति अनुसार अमेरिकाले बजेट विस्थापित गर्ने, बजेट दिँदै जाने जस्ता कुराहरू यी चाहिँ हाम्रो परराष्ट्र नीतिमा खलल आउने कुराहरू पनि हुन्, हाम्रो आर्थिक नीतिमा खलल आउने कुरा पनि हुन्, हाम्रो कानुनी नीतिमा खलल आउने कुरा हुन्। यी कुरा चाहिँ नमानेर शुद्ध सहयोगको रूपमा आउँछ भने स्वागत गर्नुहोस्। अमेरिका पनि मित्र हो हाम्रो, चीन पनि मित्र हो, अमेरिका भारत पनि मित्र हो। यसमा तिनटै देशको कुरा जोडिएको छ, भारतसितको कुरा पनि जोडिएको छ, चीनसितको कुरा पनि जोडिएको छ, अमेरिकासितको कुरा पनि जोडिएको छ। हामीले तिनटै देशसँग तिनटै खुसी हुने वातावरण बन्न सक्छ भने यसलाई स्वीकार गर्नुहोस्, तिनटै देश खुसी हुने वातावरण बन्दैन भने यसलाई अस्वीकार गर्नुहोस्।
तपाईँले चाहिँ के देख्नु भएको छ?
मैले देखेको सामान्यतया यसमा भारतसित बिजुलीको हाइटेन्सन लाइन विस्तार गर्ने हाम्रो दीर्घकालीन नेपालको निमित्त भारतले भोलि गएर त्यही कुरा यही कुरा जसरी चाहिँ नेपालको शान्ति प्रस्तावलाई विश्वभरिले मान्यता दिएर भारतले मान्यता नदिएर अहिलेसम्म जकडिएको छ, त्यस्तै गरेर चीनले यही कुरा दिएर यही सहयोग चीनले गरेको भए भारतले अस्वीकार गर्ने सम्भावना थियो। तर भारत र अमेरिकाको अहिलेको सम्बन्धको नाताले अमेरिकामा भारतमा चाहिँ हाइटेन्सन लाइन विस्तार गर्ने कुरामा भारतले विरोध गर्ने वातावरण मैले देख्दिनँ। त्यसकारण भारतले समर्थन त्यो बिन्दुमा बाहेक यो चाहिँ अरू बिन्दुमा चाहिँ नेपालले लिन उपयुक्त छैन। तर यो लिन उपयुक्त त्यस मानेमा हुन्छ जब अमेरिकाले चाहिँ, जस्तै श्रीलङ्काले नि यसलाई स्थापित अहिले तुरुन्तै नगर्ने भनेर चाहिँ सस्पेन्ड गरेको छ, यसलाई पछि निर्णय गर्ने भनेर। नेपालले पनि त्यो श्रीलङ्काको सरह अथवा अरू कैयौँ देशले गरेका छन्, जो त्यो सरह चाहिँ नेपालले पनि गरेर यसलाई अहिलेलाई चाहिँ शर्तविहीन बनाउनेतिर नेपाल जानुपर्छ। शर्तविहीन बनाउन मान्दैन भने अस्वीकार गर्न पनि नेपाल खुट्टा डह्रो बनाउनुपर्छ
यो एमसीसीको सन्दर्भमा प्रधानमन्त्रीलाई यहाँको सल्लाह, जस्तो तपाईँ स्वास्थ्य उपचार सकेर फर्किसकेपछि एमसीसीका सन्दर्भमा धेरै टाउको नदुखाउनुहोस् होइन, यो चाहिँ नेपालको हितमा धेरै देखिँदैन अहिलेका जुन जुन प्रावधानहरूलाई हेर्दाखेरि, त्यो भएर यसलाई ती प्रावधानहरू कि त हटाएर अगाडि बढ्नुहोस्, नभएदेखि यसलाई अस्वीकार गरिदिनुहोस् भन्ने तपाईँको सल्लाह
हो।
अब जस्तो प्रधानमन्त्रीलाई तपाईँले यो सल्लाह दिइरहँदाखेरि मानिलिउँ भोलिका दिनमा ल सरकारले त्यो एमसीसीलाई अस्वीकार गर्ने नै निर्णय गर्यो होइन, त्यो नलिने भनेर भन्यो भने कूटनीतिक सम्बन्धमा कुनै खालको असर गर्छ कि गर्दैन नेपाल र अमेरिकाको?
दुईवटा अमेरिका कूटनीतिको सम्बन्धमा चाहिँ अमेरिकाको मेरो हिसाबमा असर गर्दैन, किनभने अमेरिका कूटनीति हिसाबमा मित्रता छिटो छिटो बदल्ने मुलुक हो। दुईवटा कारणले, एउटा कारण यो हो, अर्को कारण के हो भने छिमेकी आफ्नो देशसँग जोडिएको छिमेकीलाई को मन दुखाएर सात समुद्र पारको अमेरिकासँग नजिकिनु हाम्रो सर्भाइभलको निमित्त उपयुक्त हुँदैन। किनभने यी मुलुक, यी हाम्रा छिमेकी मुलुक जुन छन् ती मुलुक केही वर्षमा अमेरिकाको पारा हाराहारीमा उभिन सक्ने क्षमताका मुलुक छन्। तिनीहरूसँग शत्रुता गरेर नेपालले अमेरिकाको नजिकिनु पर्ने अवस्था छैन। यो कुरा चाहिँ चीनसँगको कुरामा, यो कुरा फिलिपिन्सले पनि अमेरिकाको यत्रो वर्ष नजिकिएर काम गरेको, फिलिपिन्सले पनि यही नीति अपनाइसकेको छ। नेपालले पनि त्यो नीति अपनाउन उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
भनेको यसले कूटनैतिक रूपमा खास प्रभाव पार्दैन, असर गर्दैन र अमेरिकाभन्दा हाम्रा लागि चीन नजिकको देश भएका कारणले पनि, छिमेकी देश भएका कारणले पनि भारत चीन यिनीहरूको चाहिँ चित्त दुखाउनु हुँदैन होइन।
चीन पनि भारत पनि।
अब यो एमसीसी जस्तो यहाँले त सल्लाह दिनुभयो होइन, यसो गर्नुहोस् भनेर। अब जस्तो यहाँको आन्तरिक राजनीति हेर्दा, त्यसगरी बाह्य राजनीति हेर्दाखेरि होला चाहिँ के यो एमसीसी यो पास गर्ने दिशातर्फै प्रधानमन्त्री अगाडि बढ्नुहुन्छ होला कि सरकार अगाडि बढ्छ होला कि, या यसलाई तपाईँहरू जस्ता जो बुद्धिजीवीहरूले दिइरहेको जो सल्लाह छ, जनस्तरको जुन दबाब छ, त्यो दबाबलाई, त्यो सल्लाहलाई मनन गरेर मध्यनजर त्यसमा राखेर सरकार अगाडि बढ्छ होला?
यसो मैले देखेको एमसीसी अहिले जुन रूपमा प्रस्तावित भएर आएछ त्यही रूपमा पार्टीले पास गर्न सक्ने पार्टीसँग शक्ति चाहिँ छ, दुई तिहाई, झन्डै दुई तिहाई छ, पार्टीले पास गर्न सक्छ। प्रधानमन्त्रीले त्यसलाई पास गराउन चाह्यो भने पास गराउन सक्छन्। तर पास गरायो भने यसमा पढ्ने यस यथावत रूपमा पास भयो भने त्यो पार्टी पनि फुट्छ, उनको प्रधानमन्त्रीको पार्टी पनि फुट्छ र देशमा विद्रोहको, यसले विद्रोह पनि जन्माउँछ। जनता पनि राज्यको सरकारलाई सहयोग गर्ने जनता, आम जनता पनि त्यसमा सहयोग, सरकारको सहयोगी बन्दैन। मैले
अङ्कगणितीय हिसाबले हेर्दाखेरि चाहिँ यो पास गर्ने चाहना प्रधानमन्त्रीले राख्दाखेरि यो पास हुन सक्छ,
पास हुन सक्छ।
तर पार्टी
पास भयो भने पार्टी पनि फुट्छ, विद्रोह पनि बढ्छ।
जस्तो यथावत रूपमा पास भयो भनेदेखि जस्तो यही एमसिसीकै विषयले पार्टी फुटाउने, विद्रोह जन्माउने जो कुरा तपाईँले गर्नुभयो भने मान्छेहरूले के भनिरहेछन् भने एउटा विषयले नेकपा अब फुट्दैन, किनकि फुट पछिको जो अवस्था कस्तो हुँदो रहेछ भनेर त्यो पार्टीका नेताहरूले भोगिसकेका छन्, त्यो भएर पार्टी फुटाउने त्यो दिशातर्फ जाँदैनन् भनेर भन्छन्।
यथावत रूपमा पास भयो। मैले त्यो कुरा मान्दैन, किनभने यसको इतिहासमा चाहिँ गएर 2000 जुन बेलादेखि नेपाली काङ्ग्रेसको सरकार पार्टी गठन भयो, जुन बेलादेखि यो वामपन्थीको कम्युनिस्टको पार्टी गठन भयो र 2047 पछि राप्रपा नयाँ नयाँ सिद्धान्तको पार्टी, पञ्चायतको जगको नयाँ सिद्धान्तको पार्टी गठन भयो। यी तिनटै पार्टीका सँग सम्बन्ध भएका कुरालाई इतिहासलाई हेऱ्यो भने फुट्ने र जुट्ने क्रम निरन्तर छ। त्यसमाथि पनि माओवादी र नेपाली एमाले भन्ने जुन दुईटा दल मिसिएका छन् ती चाहिँ कट्टर विरोधीको रूपमा, वामपन्थीमा कट्टर विरोधीको रूपमा एउटा उग्रवादी एउटा चाहिँ समन्वयवादीको रूपमा खडा भएका पनि मिलेर आएका, तिनी फुट्नलाई चाहिँ कुनै चाहिँ आश्चर्यको कुरा हुँदैन। स्वार्थबाजी हो भने फुट्न सक्छन्। तर अहिले एमसिसीको यो कुरामा चाहिँ त्यो दुईटा मिलेका पार्टीको बिचमा स्वार्थ बाजिएको जस्तो मलाई लागेको छैन। उनीहरू चाहिँ दुईटा यो एमसिसीको बिचमा यी दुईटा पार्टीको नाताले होइन, पार्टीभित्र भएका दिग्गज नेताहरूकोमा दुवै पक्षका नेताहरूले चाहिँ आधाले यसलाई समर्थन, आधाले विरोध गरिरहेछन्।
त्यो भएर यो यहाँको बुझाइ पार्टी नै फुट्न सक्ने त्यो सम्भावनालाई नकार्न सकिन्न।
सकिन्न।
अब यो एमसिसीको विषय यति नै गरौँ। अब प्रधानमन्त्री उपचारका लागि जानुभन्दा अगाडि एकदमै विवाद भएको अर्को विषय जो राष्ट्रिय सभामा कसलाई मनोनयन गर्ने भन्ने जो विषय थियो, डाक्टर युवराज खतिवडा कि वामदेव गौतम भन्ने विषय। हुन त यो प्रधानमन्त्रीको पार्टीको आन्तरिक मामला हो, यद्यपि स्वास्थ्य उपचारबाट फर्कने लागेका प्रधानमन्त्रीलाई तपाईँको सुझाव के छ? मैले यो ढङ्गबाट आज यहाँसँग मैले कुराकानी गरिरहेको छु।
होइन, दलगत राजनीति प्रजातान्त्रिक अभ्यासमा जाने, दलगत राजनीतिलाई अगाडि बढाउने भन्ने यिनीहरूको सिद्धान्त हो भने यो पार्टीभित्र योग्यतम फलानु मान्छे मेरो मान्छे भनेर जाने जुन परिपाटी वामदेवको हिसाबबाट आयो, अब वामदेवकै लागि यहाँ चाहिँ सांसदलाई राजीनामा दिएर अर्को सांसद चुनाव गराउन पनि खोजियो। वामदेवकै लागि अब यो अहिले अपर हाउसमा मनोनीत गर्ने र अपर हाउसको मेम्बर पनि प्रधानमन्त्री हुनलाई दुई तिहाईकोबाट संविधान संशोधन समेत गर्ने कुराहरू उठे। यी नितान्त दलीय सिद्धान्त बाहिरका व्यक्तिगत स्वार्थपरक कुरा हुन्। यो कुरा जुन उठिरहेको छ यसलाई यही कुराले फुटाउन सक्छ पार्टी, किनभने यो कुरा अगाडि बढाउने पूर्व माओवादीको समूहले अगाडि बढाएको छ। पूर्व माओवादीले यो समूह बढाएर भोलि चाहिँ वामदेवलाई उठाएर जसरी चाहिँ पूर्व माओवादीले झलनाथ खनाललाई प्रधानमन्त्री बनायो त्यही रूपमा वामदेवलाई बनाउन अहिले खोजेको भेटिन्छ। अब त्यसमा त्यो चाहिँ पूर्व माओवादी पक्षधरले शक्ति मुठ्याउनको निमित्त भूमिका खेलेको कुरा छ। यो न दलीय राजनीति पद्धति अनुकूलको छ, न नेपालको हितमा चाहिँ आउने प्रजातान्त्रिक अभ्यास अनुकूल छ। प्रजातान्त्रिक अभ्यास अथवा यिनीहरूको शब्दमा भनौँ लोकतान्त्रिक अभ्यास जुन हो, त्यो लोकतान्त्रिक अभ्यास अनुकूल यदि निरन्तरता दिने हो, यसमा निष्पक्षता बनाउने हो भने देशमा योग्यतम को हो त्यो चाहिँ त्यो योग्यतम भित्रको मान्छे जो आउनुपर्ने हो त्यही आउनुपर्छ, फलानै मान्छे आउनुपर्छ भन्ने चाहिँ यो रूढिवादी हो। यो चाहिँ रूढिवादी पनि हो, तानाशाही पनि हो। अर्को अझ कडा शब्दमा भनौँ भने यो चाहिँ राणाकालीन शासन पद्धतिको प्रतिबिम्ब गर्छ। यसले नातावाद, कृपावाद, व्यक्तिवाद यो किसिमको प्रतिनिधित्व गर्छ। यसरी राजनीति सञ्चालन गर्नुहुन्न। त्यो दलको हितको लागि पनि छैन, भोलिको नेपालको प्रजातान्त्रिक अभ्यासको लागि पनि छैन, भोलिको नेपालको विकासको पक्षमा पनि छैन। खराब मान्छेहरू, असक्षम मान्छे, अयोग्य मान्छे सत्तामा पुर्याउने परिपाटी र सत्तामा गएपछि भ्रष्टाचार गर्ने, भ्रष्टाचारको धनले धन खर्च गरेर फेरि सत्तामा जाने, यो परिपाटीको अन्त्य नगर्ने हो भने यो देशको आर्थिक स्थिति, देशको सामाजिक स्थिति, देशको राजनीतिक स्थिति झन् अहिलेभन्दा पतन भएर जान्छ। यसमा सावधानी लिनुपर्छ।
जस्तो यो राष्ट्रिय सभामा कसलाई भन्ने विषयमा नेकपा सचिवालयले सरकारलाई एक ढङ्गको त्यो निर्देशन भनौँ न, वामदेव गौतमलाई नै सिफारिस गर्नु भनेर एक खालको त्यो निर्देशन दिएको छ। प्रधानमन्त्रीले त्यसलाई आनाकानी गरिरहेको, नमानिरहेको अवस्था छ। प्रधानमन्त्रीले त्यो सचिवालयको निर्देशनलाई, सचिवालयको त्यो दबाबलाई होइन, पार्टीका उच्च तहका नेताहरूको त्यो आकाङ्क्षा इच्छालाई रोकेर अगाडि बढ्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले देख्छु त्यो रोक्न सक्ने सम्भावना छ, किनभने प्रधानमन्त्रीको पक्षमा पनि त्यत्तिकै मान्छे छन्, पक्षधर पनि जति वामदेव पक्षधरका मान्छे छन् त्यति छन्। अब त्यसले पार्टीभित्र दुई गुट त बनाउँछ नै, तर अब त्यो चाहिँ पार्टीले सिफारिस गर्यो भन्दैमा सरकारले सिफारिस नगरिकन राष्ट्रपतिले नियुक्ति गर्न मिल्दैन। त्यो त्यस कारणले त्यो कुरामा चाहिँ प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गराउनलाई त्यसको विरुद्धमा गराउन सक्ने अवस्था हुन्छ। तर पार्टीले पनि त्यो नाउँ तोकेर त्यसरी केटान गरेर गर्नुपर्ने उपयुक्त होइन। भयभरका पार्टीको भित्र भयभरका मध्ये के कारणले योग्यतम हो जस्टिफाई, जसरी अहिले कानुनमा अब गलत कुराहरू चाहिँ धेरै यो अहिलेको सरकारमा गलत कुराहरू धेरै भएका छन्। मैले धेरै गलत कुरा भएकोमा उदाहरणको लागि यसैमा अब तकमा सिफारिस गर्ने बेला 90वटा भन्दा तकमा सिफारिस नगर्ने कानुनै बनाइरहेछ। त्यो कानुन 90वटा तकमा सिफारिस गरेर सही मान्छेले तकमा पाउँछन् भन्ने कुरा होइन। यस कुरासँग जोडेको मैले उदाहरणको निमित्त दिएको। योग्यतम देशमा देशको लागि कन्ट्रिब्युट, यो कारणले यो व्यक्तिले यो काम गरे बापत तकमा यो तकमा पाउन योग्य भएको हुनाले यो तकमा दिएको छु भनेर प्रमाणित गर्ने आधारको कानुन बनाउनुको सट्टा 90 जनामा तोक्नु भनेको महामूर्खता हो। त्यो कहिले त्यो योग्यता पुगेको त्यस्तो काम गरेको मान्छे 5 जना पनि नहुन सक्छ, कहिले त्यो 500 जना पनि हुन सक्छ। त्यो आधार के काम गर्यो भने के तकमा पाइन्छ, कस्तो किसिमको योगदान गर्यो भने के तकमा पाइन्छ भन्ने कानुनी आधार छोडेर त्यो चाहिँ तोके जस्तै यो चाहिँ कस्तो व्यक्ति मनोनित गर्नुपर्छ अपर हाउसमा अथवा चाहिँ अर्को कुनै सिफारिस गर्ने ठाउँमा कस्तो व्यक्तिलाई मन्त्री बनाउनुपर्छ, कुन मन्त्री कस्तो व्यक्तिलाई बनाउनुपर्छ भन्ने आधार तयार गर्नुको सट्टा मान्छे फलानु मेरो मान्छे त्यो मान्छेलाई यसरी लैजाऊँ भनेर बल प्रयोग गर्ने पार्टीको निर्णय नै भए पनि पार्टीको निर्णय गलत छ, बल मिचाई निर्णय छ, पक्षपाती निर्णय छ, मेरो र तेरो भन्ने मान्छेको आधारमा यो निर्णय भइरहेको छ। त्यसो हुनाले यस्तो निर्णय गर्दै जाँदाखेरि दलीय पद्धतिप्रति जनताको वितृष्णा बढ्छ। दलीय पद्धति नै भोलि टिक्ने कि नटिक्ने लामो युद्ध, जसरी भन्यो यिनीहरूले चाहिँ जसरी भनौँ 17 सालदेखि अहिले 72 सालसम्म सङ्घर्ष गरेर दलीय पद्धति कायम गरेका छ, त्यति समय सङ्घर्ष गरेर दललाई विस्थापन गर्ने शक्ति पनि बन्न सक्छ यस्तो किसिमको गलत काम गर्दै जाने हो भने। त्यसो हुनाले दल भनेको राम्रो हो, दलले राम्रो काम गर्छ भन्ने नमुना देखाउन सक्नु पर्यो। त्यो नमुना देखाउन नसकेर दलले गलत मात्रै काम गर्ने, दलले चाहिँ भ्रष्टाचार मात्रै बढावा दिने, दलले चाहिँ आफ्नो मान्छे मात्रै भनेर लिएर जाने, सिस्टममा देश नचलाउने व्यक्तिबाट चाहिँ यो कुरा त मैले बार बार यो कुरालाई उठाएर मैले वाद कि व्यक्ति भन्ने किताबै लेखेको छु। व्यक्ति ठुलो हो कि वाद ठुलो हो?
अहिले वाद सिद्धान्त ठुलो हो कि व्यक्तिको अध्यक्ष, पार्टीको अध्यक्ष ठुलो हो, अध्यक्षको व्यक्तिगत कुरा ठुलो हो कि पार्टीको सबै मान्छेको बहुमतले निर्णय गर्ने पद्धति ठुलो हो, त्यो कुरालाई चाहिँ जति सक्यो मिलाउन सकिन्न, जति सक्यो पार्टीमा यो कुरालाई ल्याएर अभ्यासगत रूपमा प्रजातान्त्रिक अभ्यासमा जाने जुन वातावरण बन्नुपर्ने हो त्यो बनाउन सक्यो भने पार्टी सिस्टम पद्धतिभित्र वितृष्णा जन्मिन्छ। हरेक वर्ष जनताको चेतनाको तह बढ्दैछ, हरेक वर्ष जनताले विश्लेषण गर्ने क्षमता बढ्दै गइरहेको छ र यसमा चाहिँ अहिले जस्तो सांसदमा ल्याएका, दलले सांसदमा ल्याएका 90% सांसदहरू अयोग्य असक्षम छन्, भ्रष्ट मनोदशाका छन्, चरित्रविहीनताका छन्। वडा अध्यक्षदेखि सांसदसम्मका मान्छेहरूले अपराध जन्ने काम थुप्रै गरेका छन्। यो कुरा यही पार्टीभित्रको प्रजातान्त्रिक अभ्यास नहुने, योग्यतम ठाउँमा नजाने वातावरणले बनेको र यो चाहिँ सिफारिस जुन पार्टीले गर्यो त्यो त्यस्तै गल्ती मध्येको एउटा गल्ती हो।
अब हामीले एमसीसी र राष्ट्रिय सभामा मनोनयनको सन्दर्भमा कुराकानी गऱ्यौँ। योभन्दा थुप्रै अरू यस्ता विषयहरू छन् जसमा प्रधानमन्त्रीले तत्काल कदम चाल्नुपर्ने होइन, त्यो देश र जनताका लागि, त्यो जनजीविकाका सवालमा छन्, राष्ट्रियताका सवालमा छन्, त्यस्ता विषयहरू जसमा हामीले चर्चा नै गरेका छैनौँ। हामीसँग समय त धेरै छैन। यद्यपि अब प्रधानमन्त्री स्वास्थ्य उपचारबाट फर्किसकेपछि, तपाईँ तन्दुरुस्त भइसकेपछि यी कामहरू चाहिँ तत्कालै गरिहाल्नुहोस् प्रधानमन्त्रीज्यू, ताकि यो देशका हितमा हुन्छ, यो जनताका हितमा हुन्छ भनेर भन्ने त्यस्ता खालका तपाईँका सुझावहरू के छन्?
मेरा त हरेक क्षेत्रमा सुझाव छन्। पहिलो कुरा प्रधानमन्त्रीलाई के भन्छु भने दलगत होइन, पद्धतिगत काम गर्नुहोस्। प्रधानमन्त्री बसेको बेलामा पद्धतिले देश चल्ने, व्यक्तिको मनोदशा, व्यक्ति वैयक्तिक दबावको कारणले देश चल्ने होइन, पद्धतिले सिस्टमले चल्ने। बढुवा हुने पद्धति के हो, सरुवा हुने पद्धति के हो, कर्मचारीको शासनको कुरा गर्यो भने लोकसेवाबाट पास गर्ने पद्धति के हो, लोकसेवाबाट पास गरेर चाहिँ अस्थायी भर्ना गर्ने र अस्थायीलाई थायी गर्ने जस्ता अवैज्ञानिक पद्धति छन्। जस्तै सार्वजनिक संस्थानका प्रमुखहरूलाई नियुक्ति गर्नलाई पकेटको मान्छे ननिकालेर त्यो पद्धतिबाटै आउने, जसरी मुख्य सचिवसम्म निजामती सेवाबाट जाने पद्धति छ, त्यस्तो पद्धति सार्वजनिक संस्थानमा बनाउनु पर्यो। त्यस्तो पद्धति यो विश्वविद्यालयहरूका जति मनोनीत गर्ने छन्, भाइस चान्सलरदेखि जति पदहरू मनोनीत गर्ने छन्, तिनमा पद्धतिले चाहिँ जाने पद्धतिको विकास गरून्। त्यो व्यक्तिगत मेरो मान्छे र तेरो मान्छे भनेर सिफारिसको भरमा गर्ने पद्धतिको अन्त्य गर। लोकसेवाबाट स्टक राख्ने पद्धतिको विकास गर, अथवा भोलि पोहोर साल कुन कुन पदको लागि कतिजना कर्मचारी छनौट भएका थिए त्यो पदको त्यसको आधा कर्मचारी लोकसेवाले माग नआइकन तयार गरेर राखोस्, ताकि माग आउँदा भोलिपल्ट पठाउन सक्ने होस्, अस्थायी भर्ना गर्न नपरोस्, अस्थायी पद्धतिको अन्त्य गरोस्। अब यी किसिमका कुरा दलका दलीय मान्छे, दलका मान्छे भनेर जाने कुरा पद्धतिको अन्त्य गरोस्। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको स्वतन्त्रता तिनवटा संस्थाको बिचको जुन हो त्यो स्वतन्त्रता सधैँ स्थिर रूपमा स्वतन्त्र हुने वातावरण गरोस्, ताकि जनताले न्यायपालिकाबाट न्याय सजिलै पाउन सकुन्, व्यवस्थापिकाले जनताको प्रतिनिधित्व गर्न सकुन्। व्यवस्थापिका मान्छेकालाई हात लिन दलले 6-6 लाख 6-6 करोड रुपियाँ चाहिँ यो चाहिँ सांसदलाई बाँड्न, त्यो बाँडेर जाने पैसा पनि फलानु सांसदले दिएको हो यो पैसा भनेर सांसदले खल्तीबाट निकालेर दिए जस्तो गरेर जनतामा प्रभाव जमाउने जुन काम भएछ त्यो गलत। यदि सांसदले देशमा बाँड्ने हो भने पद्धति नै त्यही भएर भएभरको योजना सांसदलाई मात्रै देऊ, राष्ट्रिय योजना आयोग खारेज गर, मन्त्रालयका विकास योजना खारेज गर, विभाग मन्त्रालय खारेज गर, त्यही पद्धतिमा जाऊ। होइन भने त्यो दुरुपयोग हो, भ्रष्टाचार हो, सेतो भ्रष्टाचार। यसलाई म सेतो भ्रष्टाचार भन्छु। यस्ता सेतो भ्रष्टाचार अन्त्य हुने सबै नियम विधान बनाएर सिस्टममा ल्याइदेऊ भन्छु म प्रधानमन्त्रीलाई। यो उनको अहिले दुई तिहाईको महत्त्व त्यसमा हुन्छ, जुन बेला यिनले पद्धतिमा देश मुलुक चलाउने, भोलि जुन पार्टीको सत्ताले चुनाव जितेर आए पनि पद्धतिमा देश चल्ने वातावरण बनाउनु पर्यो। अहिले यो बिचमा यो 2 वर्ष 2.5 वर्षको बिचमा जति शासन व्यवस्था भएछ पद्धतिमा नभएर व्यक्तिपरक भएर व्यक्तिका आफ्नो मान्छे भनेर दलका आफ्ना मान्छे भनेर गएछ। यो पद्धतिको अन्त्य नगरेसम्म प्रजातन्त्र पनि बाँच्दैन, प्रजातान्त्रिक अभ्यास पनि बाँच्दैन, निष्पक्षता आउँदै आउँदैन, जनताले न्याय पाउँदै पाउँदैनन्। जनता को भोलि को पार्टी सत्तामा जान्छ त्यसकारण त्यसको पछाडि म अहिलेदेखि लाएर अनि मेरो यो काम गराउँछु भन्ने भावना अन्त्य हुनु पर्यो। म योग्यतम छु, मेरो योग्यतालाई सरकारले खोजेर आएर चाहिँ मलाई लैजाओस् भन्ने वातावरण पर्यो। यो दलीय पेनिट्रेसन जुन छ त्यसलाई अन्त्य गर्नु पर्यो। किनभने प्रधानमन्त्री कुनै एउटा दलको मान्छे होइन, प्रधानमन्त्री त नेपालभरि जनताको साझा हो।
अब मेरो अन्तिम यहाँसँग प्रश्न, अब देशको राजनीति प्रधानमन्त्री स्वास्थ्य उपचार सकेर फर्किएसँगै कुन ढङ्गले अगाडि बढ्ला भन्ने एउटा आकलन गर्नुभएको छ यहाँले? जुन योभन्दा अगाडि जस्तो थियो त्यही गति होला कि या अझ फरक ढङ्गबाट अगाडि बढ्ला कि जुन अहिले पछिल्लो समयमा राज संस्था पक्षधर राप्रपाहरू एक भएका छन् भनेर भनौँ अब होइन, अब कसरी अगाडि बढ्ला देशको राजनीति?
होइन, अब यो कुरालाई स्पष्ट पार्नलाई समाजवादी पद्धतिलाई बोकेर, सिद्धान्तलाई बोकेर हुने यो कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने ठाउँमा धेरै पार्टी आएर एक ठाउँमा आएर समाजवादी पद्धतिको यो देश कसरी बनाउने भन्ने कुरा, राष्ट्रिय पद्धतिको विकास, समाजवादी पद्धतिको विकास गर्ने यो पार्टी एक ठाउँमा आएर बसेको छ। समाजवादी पद्धतिलाई अगाडि बढाउने सबै नीतिहरू पद्धतिबाटै चल्ने नीतिहरू यसले बनायो भने यो समाजवादको प्रतिनिधित्व यसले गर्छ। अब त्यो गरेर उदार अर्थनीतिको अथवा चाहिँ प्रजातान्त्रिक अभ्यासको प्रतिनिधित्व गरेर जुन बीपी कोइरालाले थालेका थिए त्यो समाजवाद सहितको उदार अर्थनीतिको पुँजीपतिवादको सिद्धान्त बोकेर त्यो सिद्धान्तमा आधारित भएर नेपाली काङ्ग्रेस गयो भने पुँजीपतिको सिद्धान्तको अर्थव्यवस्था यसले बोकेर जान्थ्यो, त्यसले पनि त्यो अनुसार काम गर्यो भने त्यो पनि अगाडि जान सक्छ। अब राप्रपा भनेको राप्रपाका कुनै पनि दलले नबुझेको यथार्थ कुरा के हो भने त्यो वैदिक संस्कारको पञ्चायती व्यवस्था जुन चाहिँ वैदिक संस्कारको पञ्चायती व्यवस्था हो, जसको प्रमुख नेतृत्व जनताले गर्छ वैदिक संस्कारमा, तर त्यसको प्रमुख भएर राज संस्था बस्छ। अब त्यो चाहिँ पद्धतिलाई बोकेर 47 सालपछि पञ्चायत दर्शनलाई, त्यो दर्शनलाई बोकेर यो चाहिँ मध्यस्थवाद, यो पुँजीपति पनि मान्दैन यसले, साम्राज्यवादी पुँजीपति पनि मान्दैन, साम्यवादी पनि मान्दैन। यो वैदिक साम्यवाद भन्ने वैदिक समाजवाद हो। त्यो वैदिक समाजवादको सिद्धान्त राप्रपाको कुनै पनि पार्टी फ्र्याक्सन धेरै भयो किनभने सिद्धान्त नमानेर तिनवटा चारवटा भए राप्रपा। अब त्यो सिद्धान्त नमानेको भएर कम्युनिस्टहरू पनि 17-18वटा दलसम्म भए। त्यो सिद्धान्त नमानेर कङ्ग्रेस पनि 5, 7, 8, 10, 12वटा चाहिँ पुँजीपति दलमा गए। त्यो जबसम्म सिद्धान्तको राजनीति गर्ने र एउटा दलले एउटा सिद्धान्त बुझ्ने स्पष्ट, हामीले यो सिद्धान्त हो, यो सिद्धान्तले हामीले जनतालाई यति वर्षमा यस्तो बनाउँछौँ भनेर चाहिँ दलले बुझेर लिँदैन भने नेपालमा सिद्धान्तलाई बोल्ने सिद्धान्तलाई बोक्ने दल जम्मा तिनवटा मात्रै छ। पुँजीपति व्यवस्था बोक्ने नेपाली काङ्ग्रेस छ, साम्यवादी व्यवस्था बोक्ने नेकपा छ र वैदिक समाजवाद अथवा वैदिक साम्यवाद पनि भनेर कसै लेखेको छ, त्यसलाई चाहिँ पूर्वीय सभ्यताको पुनर्स्थापन गर्ने, जसको माध्यम संस्कृत भाषा हुन्छ, जसको माध्यम हाम्रो रीतिथिति रहन सहन सबैको वैज्ञानिकरण, त्यो वैज्ञानिकरणका माध्यम हुन्छ, ती सबैको गहन अध्ययन गरेको राप्रपामा एउटा पनि नेता छैन। राप्रपाले यो अर्थ बुझेकै छैन। त्यो सिद्धान्त बोकेर त्यो सिद्धान्तको हो। यो सिद्धान्त बोकेर जाने, जबसम्म सिद्धान्त बोकेर जाने यी तिनटै दल तिनटै दलभित्र जाँदैनन् तबसम्म अहिलेको अवस्थाबाट मुक्ति पाउन सक्ने अवस्था छैन। अब आउँ अहिलेको प्रधानमन्त्री फर्केर आएपछि के गर्लान् त भन्ने कुरामा प्रधानमन्त्री आश्रय जति असल चरित्रको भएर जति निष्पक्ष काम गर्न खोजे पनि त्यो पार्टीको माहौल यस्तो बनेको छ, त्यो पार्टीको वडा सदस्य, साधारण सदस्यदेखि वडा सदस्यदेखि गाउँ परिषदको कुरादेखि नगरपालिकाका कुरादेखि अनि प्रान्तीय सरकारदेखि यी जति किसिमका मान्छेहरूको माहौल त्यहाँ बनाएको छ, जस्ता मान्छे चुनिएर त्यसमा लैगिएको छ, चुनिएर गएका होइनन्, जनताले पत्याएर आएका होइनन्, पार्टीले चुनिएर त्यो अनेक सामदाम दण्डभेद गरेर आएका जस्ता मान्छे गएका छन्। ती मान्छेहरूको माहौलबाट प्रधानमन्त्री उम्कन सक्ने अवस्था छैन। जति स्वच्छ र जति मन उनको कलङ्क रहित, उनले चाहिँ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न। अब गर्दा गर्दै भन्दा भन्दै उनै भ्रष्टाचारीको मतियारको रूपमा भ्रष्टाचार उनैले गर्न लागेको कुरामा आइसकेको छ, कैयौँ घटनाहरू घटिसकेका छन्। त्यो कुरा के भने उनको मनमा भएर उनले भनेको त सही हुनसक्छ, तर त्यो माहौल, पार्टीको माहौल, पार्टीमा आएका प्रतिनिधिको माहौल जुन छ त्यो माहौलले उनलाई सही बाटोमा हिँड्न देला जस्तो मलाई लाग्दैन।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।